फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्राली।
ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यस कार्यक्रममा तपाईँले आफ्नो बारेमा आफ्नो ज्योतिषीय जिज्ञासा मेटाउने एउटा तपाईँको लागि महत्त्वपूर्ण थलो पनि हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम नियमित रूपमा नछुटाई तपाईँले हेर्नुभयो भने तपाईँ आफै वास्तुविद बन्नुहुनेछ, आफै ज्योतिषविद बन्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई हामीले ज्योतिषी बनाउने कोसिसमा रहनेछौँ। त्यस्ता खाले ज्योतिषीय महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराउने, सँगसँगै वास्तुको महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराउने, त्यस्तै गरी अङ्क विज्ञानको बारेमा जानकारी गराउने। हाम्रो अङ्कको माध्यमबाट पनि धेरै कुराहरू छन्। हाम्रो भाग्याङ्क, हाम्रो मूलाङ्क, त्यस्तै गरी हाम्रो लक्की नम्बर, हामीले हाम्रो अफिस दर्ता गर्दाखेरि दर्ता नम्बर कुन राख्ने, हामीले गाडी किन्छौँ, गाडीमा हामीले कस्तो खाले नम्बरहरू राख्ने भन्ने कुराहरू सबैजनाको लागि त्यो कुराहरू एउटा जिज्ञासाको विषय पनि रहनेछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन को रूपमा यो हामीले कार्यक्रम फलादेशलाई लिएका छौँ। आजको दिन कस्तो छ, सबभन्दा पहिले आजको पञ्चाङ्गको बारेमा जानकारी लियौँ, त्यस पछाडि आजको दिनको राशिफलको बारेमा म जानकारी गराउनेछु। आज विक्रम सम्वत 2078 साल कार्तिक 2 गते मङ्गलबारको दिन रहेको छ। सन् 2021 अक्टोबर 19 तारिक, नेपाल सम्वत 1141 राक्षस नामको संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन शरद ऋतु। आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि बेलुका 6:49 भन्दा पछाडि पूर्णिमा तिथि प्रारम्भ हुनेछ भने पूर्व भाद्रपदा नक्षत्र अपराह्न 1:13 भन्दा पछाडि रेवती नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा आज सिद्धि योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि आज चन्द्रमा मीन राशिमा रहनेछन्। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष गरी अहिले 8:58 भन्दा पछाडि आफ्नो महत्त्वपूर्ण कार्यहरू सिद्धि योग परेको कारणले गर्दाखेरि पनि गर्नुभयो भने त्यो कार्यहरूबाट सफलता प्राप्तको लागि तपाईँ नजिकै पुग्नुहुनेछ। तपाईँको दिन आजको लागि राम्रो रहनेछ। काठमाडौँमा सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त साँझ 5:29 हुँदैछ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि कस्तो रहनेछ, कुन कुन काम गर्दाखेरि राम्रो हुनेछ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुनेछ, कुन बार हिँड्दाखेरि राम्रो अनि कस्ता व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने सम्पूर्ण कुराहरूको बारेमा आज यो राशिफलको माध्यमबाट जानकारी लिने हो। राशिफल हेर्दाखेरि विशेष गरी तपाईँ कुन राशिमा जन्मिनु भएको छ, तपाईँ जन्मेको समयको आधारमा जुन नक्षत्रमा जन्मिनुभयो त्यो नक्षत्रबाट बन्ने नाम, नामको अक्षरबाट बन्ने राशि र त्यही राशि मात्रै हेर्नुभयो भने मिल्न सक्ने हुन्छ। त्यस कारणले गर्दा आफू जन्मेको कुन राशिमा जन्मेका छौँ भन्ने कुराहरू पनि तपाईँले फलादेश आफ्नो चिन्ह फलादेश गर्नुभयो भने, कुण्डली फलादेश गर्नुभयो भने पक्कै पनि जानकारी लिन सक्नुहुनेछ। त्यस कारणले गर्दा सही राशि हेर्नुहोस्, तपाईँको दिन राम्रो रहनेछ। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू छन्, थोरै बोलेर कार्य धेरै गर्ने योग रहेको छ आजको दिनमा। धेरै बोल्दाखेरि कामहरू बिग्रिन्छ। त्यस कारणले थोरै बोल्नुहोस्, सुस्त बोल्नुहोस्, राम्रो बोल्नुहोस् र बोली भनेकै लक्ष्मी हो। लक्ष्मीलाई खुसी पार्नको लागि धेरै बोलिरहनु पर्दैन, थोरै र मिठो बोल्नुभयो भने लक्ष्मी तपाईँसँगै रहनेछन्, कार्य तपाईँको आज सिद्ध रहने कुराहरू छ। त्यस कारणले गर्दाखेरि आजको दिन मेष राशिको लागि राम्रो रहनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, झन्झटिला कामहरूको कारणले गर्दा आजको दिन तपाईँको लागि दिनभरि नै नराम्रो अवस्थामा रहन सक्नेछ। त्यस कारणले गर्दा आजको दिनलाई विशेष गरी आजको दिनको आज मङ्गलबारको दिन पनि रहेको छ। विशेष गरी कुनै पनि कार्यहरू थालनी गर्नुभन्दा पहिले भगवान गणेशको मन्दिरमा गएर पूजा गरेर दुबो चढाएर लड्डु चढाएर आफ्नो कार्यलाई थालनी गर्नुहुन्छ भने जति पनि विघ्न बाधाहरू, गणेशले विघ्न बाधाहरूलाई हटाउन सक्ने, गणेशको माध्यमबाट विघ्न बाधाहरूलाई हट्न सक्ने योग निर्माण हुन्छ। त्यस कारणले गर्दा यो कुरालाई ध्यान दिएर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि वाहन सुखको योग रहेको छ। कुनै पनि सवारी साधन प्राप्तिको योग रहेको कारणले गर्दाखेरि तपाईको लागि आजको दिन खुसियाली र खुसियालीको माहौल रहने योग बनेको छ। यात्राको क्रममा हुनुहुन्छ, बाहिरी व्यक्तिहरूको सम्बन्धमा रहेर आजको दिनको यात्राहरू प्रारम्भ गर्नुभयो भने त्यसले तपाईको लागि विशेष फाइदाको योग निर्माण गर्नेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मनुभएका व्यक्तिहरूको लागि विद्या बुद्धिको योग राम्रो बनेछ। पढाइको लागि तपाईँले अबको आजको दिनदेखि आफ्नो कार्यलाई प्रारम्भ गर्नुहुनेछ। शिक्षा सम्बन्धी जति पनि रोकेका कार्यहरू छन् आजबाट प्रारम्भ गर्नुहोस्, त्यसले तपाईँको लागि राम्रो नै दिनेछ। शैक्षिक क्षेत्रसँग सम्बन्ध राखेर जति पनि योजनाहरू बनाइरहनु भएको छ आजको दिनदेखि ती योजनाहरूलाई तपाईँले अगाडि सारिदिनुहोस्। तपाईँको पढाइदेखि लिएर तपाईँको सबै कुराहरूको लागि त्यो सिद्धि प्राप्तिको योग बन्नेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि केही सावधानी भने तपाईँ अपनाउनु पर्ने हुने नै छ। चोटपटकको योगहरू लाग्नेछ। शत्रुहरूले तपाईँलाई दुःख दिन सक्छन्। शत्रुहरू भन्ने बित्तिकै तपाईँले गर्न खोजेका जति पनि कार्यहरू छन् ती कार्यलाई विघ्न बाधाहरू ल्याउन सक्ने, ती कार्यहरू यो मान्छेले नगरोस् भन्न चाहने व्यक्तिहरू तपाईँको लागि शत्रु हुन सक्छन्। यात्राको क्रममा हुनुहुन्छ भने सामान्य चोटपटकको योग पनि रहने भएको कारणले गर्दा यात्रा गर्दाखेरि विशेष सावधानी अपनाएर आजको दिनलाई सुरुवात गर्नुभयो भने फाइदा हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी आजको दिन फाइदा रहनेछ। मङ्गल ग्रह अनि बुध ग्रह यी दुईवटा ग्रहहरूको योगको कारणले गर्दा र सूर्यको राशि परिवर्तन भइसके पछाडि पनि जति पनि अड्केका कामहरू छन्, रोकेका कामहरू छन्, अब बिस्तारै शुभारम्भ हुने छन्, अगाडि बढ्ने छन्। कार्यहरू गर्नुहोस्, राम्रो रहनेछ। विदेशमा जाने सोच बनाइरहनु भएको छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्ने सोच बनाउनु भएको छ अथवा गरिरहनु भएको छ भने पनि आजको दिनको लागि तपाईँको लागि राम्रो रहनेछ। यात्रालाई अथवा कार्यलाई थालनी गर्नुहोस्, शुभ रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि सूर्यको विशेष उपासना गरेर दिनलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। बिहान उठ्ने बित्तिकै तामाको भाँडोबाट सूर्यलाई जल चढाउनुहोस्। सूर्यलाई जल चढाएर आफ्नो यात्रा अथवा आफ्नो कार्यलाई थालनी गर्नुभयो भने राम्रो रहनेछ। पेटको समस्या हुन सक्ने, पेटको समस्याको कारणले गर्दा कार्यमा विघ्न बाधाहरू आउने, यात्रामा विघ्न बाधाहरू आउने योग भएको कारणले गर्दा खानपिनमा विशेष सावधानी अपनाएर आफ्नो आजको दिनलाई प्रारम्भ गर्नुभयो भने विशेष फाइदा हुनेछ भने। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि पनि आजको दिन राम्रो छ। कार्यहरू गरिसके पछाडि कार्यसिद्धिको योग सँगसँगै हाम्रो भाग्य र हाम्रो हिम्मत र पराक्रमवश गरिएका कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने योग निर्माण भएको छ। त्यस कारणले गर्दा जति पनि कार्यहरू गर्ने सोच बनाइरहनु भएको छ, हिम्मतवश, हिम्मत भनेको लक्ष्मी नै हो। हिम्मत पनि एउटा वीर लक्ष्मीको कुराहरू छ शास्त्रमा। हिम्मतवश गरिएका जति पनि कार्यहरू छन् त्यो कार्यले लक्ष्मीको साथ प्राप्ति हुनेछ भन्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि लक्ष्मीको साथ प्राप्त हुनको लागि स्त्रीहरूसँग सङ्गत लागेर स्त्रीहरूसँग सल्लाह लिएर गरिएका जति पनि कार्यहरू छन् आजको दिन तपाईँको लागि राम्रो नै रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन आफूभन्दा ठुला व्यक्तिहरूसँग सहयोग लिएर गरिएको कार्यहरूबाट असफलता प्राप्त हुन सक्ने योग रहेको छ। त्यसकारणले कुनै पनि कार्यहरू गर्नुभन्दा पूर्व तपाईँले आफ्नो योजना कसैलाई पनि नसुनाउनुहोस्। कुनै पनि कामहरू गर्नु छ त्यो काम आफूले गोप्य राखेर गर्नुभयो भने राम्रो रहनेछ। जति गोप्य राख्न सक्नुहुन्छ गोप्यतामा शक्ति रहन्छ, शक्ति हुन्छ। त्यस कारणले गर्दा त्यो गोप्य राख्न सक्ने शक्तिको कारणले गर्दाखेरि पनि आजको दिनको कार्य सिद्धिको योग बन्ने भएको कारणले गर्दाखेरि पनि धनुराशिले विशेष सावधानी अपनाउँदै शनिको पाठ पूजा गर्दै अगाडि बढ्नुहुन्छ भने पनि राम्रो रहनेछ, सफल रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा शनिको साढे सातीको दशा चलिरहेको छ। शनिको साढे सातीको दशाले कामहरू बिग्रिने, कामहरूमा बाधा अवरोधहरू आउने, विघ्न बाधाहरू पर्ने, काम अन्तिममा गएर बिग्रिने योगहरू निर्माण हुन सक्छ। त्यसको लागि तपाईँले शनिको पूजापाठ यो हरेक शनिबार शनिबार गर्नु नै पर्नेछ। सँगसँगै हनुमान चालिसा मङ्गलबारको दिन आजको दिनमा हनुमान चालिसा पाठ गरेर काममा यात्रामा निस्किनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रो रहनेछ। कार्यसिद्धि सँगसँगै बाहिरी व्यक्तिहरूसँग मिलेर गरिएका कार्यहरू राम्रो रहनेछ। कुनै पनि चिजहरू बाहिरबाट एक्सपोर्ट इम्पोर्ट गर्ने सोचमा हुनुहुन्छ, कार्यहरू सामानहरू ल्याएर नेपालमा नयाँ कार्यको यदि शुभारम्भ गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन पूर्णिमाको दिन मङ्गलबारको दिन कार्यहरूलाई प्रारम्भ गर्नुहोस्, सफल रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ कार्यलाई सफलता प्राप्त गर्नको लागि भाग्यको पनि कहीँ न कहीँ खेल रहि नै रहन्छ। शनि ग्रहको कारणले गर्दाखेरि जति पनि कार्यहरू अवरोध भएका छन्, रोकिएका छन्, आज यो कुम्भ राशि उनीहरूको लागि विशेष सावधानी अपनाउनु पर्नेछ। खर्चलाई नियन्त्रणमा राखेर आफ्नो खर्च कहाँ गर्ने, कसरी गर्ने, कति गर्ने भन्ने योजना बनाएर मात्रै आजको दिनमा तपाईँले आजको दिनलाई शुभारम्भ गर्नुभयो भने सम्पूर्ण कुराहरू तपाईँको लागि आज राम्रो भएर जानेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि शिरमा बसेको चन्द्रमाको कारणले गर्दाखेरि पनि आज चन्द्रमा दाहिने रहन्, चन्द्रमा तिम्रा ग्रह दाहिने रहन् भनेर पनि भनिएको रहेछ। आशीर्वाद पनि हामी प्राप्त गरेका छौँ। दसैँको समयमा टीका जति हामी लगाउँदैछौँ, आज पनि हामी टीका लगाउँदै नै छौँ। हामी टीका लगाउँदाखेरि हामी आशीर्वाद प्राप्त गर्ने भनेकै ग्रहहरू दाहिने हुन्, चन्द्रमा दाहिने हुन् भनेर प्राप्त भएको हो। आज मीन राशिको लागि चन्द्रमा दाहिने छन्, जसको कारणले गर्दा कार्य सिद्धि हुने योग छ। जति पनि कार्यहरू गर्नुभएको छ, कार्यहरू गर्ने सोचमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ भने आजको दिन तपाईँले भरपूर कार्यहरू गर्नुहोस्, कार्य सफलताको योग मिल्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, कुन काम गर्दाखेरि राम्रो हुनेछ भन्ने कुराहरूको बारेमा त मैले जानकारी गराइ नै सकेँ। र आज पूर्णिमाको दिन रहेको छ। पूर्णिमा भन्ने बित्तिकै अन्नपूर्ण भगवतीको विशेष रूपमा पूजा गर्ने दिनको रूपमा पनि लिएको छौँ। अन्नपूर्ण भगवती आजको दिनको दिनमा अन्नपूर्ण भगवतीको पूजा आराधना गरिसके पछाडि हामीले जति पनि हाम्रा खाद्यान्नहरू छन्, खाद्यान्नमा हामीले जति पनि कामहरू गर्छौँ, हामीलाई शक्ति प्राप्त गर्नको लागि हामीलाई केही न केही कुराहरू खानुपर्छ, खाद्यान्न खानुपर्छ। खाद्यान्नलाई हामीले सही तरिकाबाट खान सक्यो भने मात्रै हामीलाई ती ऊर्जाहरू हाम्रो शरीरमा प्राप्त हुन्छन्। जस्तो खाना खायो त्यस्तै हाम्रो बुद्धि र कर्म हुने भएको कारणले गर्दा खानामा नै सबै कुराहरू निहित रहनेछ। कस्तो खाना खाने भन्ने कुराहरू मेन कुरा खानाको लागि नै छ। त्यस कारणले अन्नपूर्ण भगवतीको आज विशेष यो पूजा गर्ने दिन पनि रहेको छ। आज पूर्णिमाको दिन, हुन त पूर्णिमालाई दुई दिन हामीले पूर्णिमाको व्रत बस्ने र पूर्णिमाको पूजा गर्ने शास्त्रमा बताएको छ। पूर्णिमा भनेको जहिले पनि चन्द्रमा साँझको बेलामा उदय हुने हो। साँझको बेलामा चन्द्रमा सूर्य अस्त भइसके पछाडि चन्द्रमाको उदय हुने हो र चन्द्रमाको उदय भइसके पछाडि चन्द्रमाको पूजा हुन्छ र चन्द्रमाको पूजा गर्नको लागि त्यही साँझको समय भएको कारणले गर्दा जुन दिनमा साँझको समयमा पूर्णिमा व्याप्त भएको दिन छ, पूर्णिमा व्याप्त भएको जुन साँझ पर्छ त्यो साँझलाई हामीले पूर्णिमाको व्रतको रूपमा अगाडि सारेका छौँ। शास्त्रले त्यही भन्छ, पञ्चाङ्गले त्यही भन्छ। त्यस कारणले गर्दाखेरि पनि आज पूर्णिमाको व्रत हो। पूर्णिमाको व्रत गरिसके पछाडि सुख शान्ति र समृद्धिता सँगसँगै पाइ नै हालिन्छ र सन्तान प्राप्ति, सन्तानको योगको लागि पनि पूर्णिमाको व्रत बस्नुपर्ने कुराहरू शास्त्रमा बताएको छ। यदि तपाईँको सन्तान भएको छैन, विवाह गरेको धेरै भयो तर सन्तान प्राप्तिको योग बनिरहेको छैन, सन्तान प्राप्तिको लागि धेरै कुराहरू तपाईँले खर्चिसक्नुभयो, समय खर्चिनुभयो, पैसा खर्चिनुभयो, सबै कुराहरू खर्चिसके पछाडि पनि तपाईँको सन्तानको योग बनिरहेको छैन भने पक्कै पनि बीज रूप नमस्तुते, चन्द्रमाबाट आउने जति पनि शक्तिहरू छन्, जति पनि बीजहरू छन्, आजको दिन व्रत बस्नुभयो, आजको दिन पूजा गर्नुभयो, भगवतीको अन्नपूर्ण भगवतीको पूजा गरेर अन्नपूर्ण भगवतीको आशीर्वाद यदि प्राप्त गर्नुभयो भने सन्तान प्राप्तिको योग पक्कै पनि हुनेछ, शास्त्रमा बताइएको छ। यसको विधिहरू धेरै कुराहरू छन्। कुण्डलीमा भएका ग्रहहरूको अब अवस्थाको आधारमा पनि सन्तानको योग निर्माण हुने र नहुने कुराहरू शास्त्रमा यो योगमा बताइएको हुन्छ। कुन कुन ग्रहहरूले सन्तान भावमा हेरेको छ, सन्तानलाई दिने ग्रहहरू बृहस्पति ग्रह, त्यस्तै गरी सन्तान भावलाई हेर्ने ग्रह भनेको कुन कुन ग्रहको अवस्था सन्तान भावमा भयो र ती ग्रहको अवस्थाको कारणले गर्दाखेरि सन्तानमा हुने अथवा सन्तान भएर पनि सन्तान नहुने, सन्तान बिचमा सन्तानहरू बिग्रिने जस्तो खाले अवस्थाहरू हामीले भोगेका छौँ भने पनि यो समय एकदमै महत्त्वपूर्ण कुराहरू रहनेछ सन्तान योगको लागि, सन्तान प्राप्तिको लागि भने। आजको पूर्णिमाको व्रत, पूर्णिमा व्रत बसिसके पछाडि जति पनि हाम्रो घरमा सुख शान्ति सँगसँगै यो श्रीमान र श्रीमती बिचको जुन झगडा हुन्छ, श्रीमान र श्रीमती बिचको झगडा हुने सम्पूर्ण कुराहरूलाई पनि यो आजको दिनको व्रतको कारणले गर्दाखेरि, व्रतको प्रभावको कारणले गर्दाखेरि पनि बिस्तारै त्यो जुन ऊर्जा छ, आज जुन पूर्णिमाको जुनमा पाउने जुन ऊर्जा छ, त्यो ऊर्जा प्राप्तिको कारणले गर्दाखेरि पनि त्यो बिस्तारै हटेर जान्छ। एकले गरेको कुरा अर्कोलाई मन नपर्ने, एक अर्कोले गरेको कर्म अर्कोलाई मन नपर्ने, श्रीमानले गरेको कुरा श्रीमतीलाई मन नपर्ने, श्रीमतीले गरेको कुरा श्रीमानलाई मन नपर्ने, त्यो हुनसक्छ। स्वतन्त्र छ मान्छेको दिमाग, सोच्ने, हिँड्ने, डुल्ने सबै कुराहरू स्वतन्त्र राखेको छ, तर कस्तो खाले ग्रहको अवस्था भएको कारणले गर्दाखेरि यस्तो योग बन्छ, त्यो पनि शास्त्रमा नै निर्माण भएको छ, शास्त्रले नै कुराहरू बताउने हो।
आज अन्नपूर्ण भगवतीको विशेष आराधना गर्नुभयो भने र आज हामीले कुनै पनि वस्तुहरू, चिजहरू, त्यो महत्त्वपूर्ण चिजहरू यदि हामीले बाहिर राख्न सक्यो भने आज चन्द्रमाबाट अमृत वर्षा हुने दिनको रूपमा पनि शास्त्रमा बताएको छ। अमृत वर्षा हुन्छ आज चन्द्रमाबाट। त्यस कारणले गर्दा यो अमृत वर्षा भयो भने वर्षभरि नै त्यो अमृतको प्रभावको कारणले गर्दा अमृत भनेको कहिले पनि नाश नहुने, कहिले पनि नाश नहुने, जति भयो त्यति रहि नै रहने, जस्तो छ त्यस्तै अवस्थामा रहन सक्ने वस्तु भनेकै अमृत हो। त्यस कारणले गर्दा अमृत पान गर्नको लागि देवताहरू त उहाँहरू त अमृत पान गर्नको लागि अगाडि सर्नु नै हुन्थ्यो भने राक्षसहरूले पनि अमृत पान गर्नको लागि देवताहरूलाई छली गरेको कुराहरू पनि छ शास्त्रमा। राहु नाम गरेको एउटा दैत्यले यो एउटा मोहनी रूप धारण गरेर भगवानको बसेको ठाउँमा भनेको देवताहरूले अमृत पान गरेको स्थानमा गएर सँगै बसेर अमृत पान गरेका थिए, जसको कारणले गर्दा उनले जब अमृत पान गरे तर त्यस कारणले गर्दाखेरि उनी अमर रहे, कहिले पनि उनको मृत्यु भएन। तिनी अष्टचिरञ्जीवी, अष्ट भनेको तिनको मृत्यु नहुने अवस्थामा उनी पुगिसके पछाडि तुरुन्तै भगवान सूर्यले थाहा पाउनुभयो, यो राहु नाम गरेको राक्षसले अमृत पान गर्यो, हाम्रो एउटा मोहनी रूप धारण गरेर हामीलाई छल गरेर अमृत पान गर्यो। त्यस कारणले गर्दा अब यसले अब यो कहिले पनि अमर रहन्छ, यसको मृत्यु हुँदैन भनिसके पछाडि भगवान विष्णुले सुदर्शन चक्रलाई छेदन गरेर, सुदर्शन चक्रबाट छेदन गरेर एउटा नाभिभन्दा एउटा तल्लो भाग, एउटा नाभिभन्दा माथिल्लो भाग, नाभिभन्दा तल्लो भागलाई केतु ग्रह र नाभिभन्दा माथिल्लो भागलाई राहु ग्रहको रूपमा ग्रहमण्डलमा स्थापना गरेको, ग्रहमण्डलमा एउटा स्थान दिएको कुराहरू पनि छ शास्त्रमा। हुन त ग्रहहरू सातवटा ग्रहबाट भएको कुराहरू छन्। हामीले विश्वभरि नै यी कुराहरू हामी प्राप्त गरेका छौँ। सातवटा ग्रहको कुराहरू, सातवटा ग्रहबाट सातवटा बारको निर्माण भएको छ। सातवटा ग्रहहरूबाट नै सम्पूर्ण कुराहरू हामीले पहिला हेरेका थियौँ र बिचमा आएर नौवटा ग्रहहरूको कुराहरू वेदमा पनि बताएको छ। वेद सँगसँगै कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि पनि अमृतको कुराहरू छ। आज अमृत वर्षा हुने दिन भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी हुनु पर्यो, चोखो हुनु पर्यो, चोखो खानु पर्यो र रिस झगडा झै झगडाहरूबाट टाढा हुनु पर्यो। जब हामी झै झगडा हुन्छौँ, त्यो झै झगडाबाट जुन एउटा शक्ति उत्पन्न हुन्छ, जुन एउटा हाम्रो शरीरमा जुन एउटा शक्ति उत्पन्न हुन्छ, त्यो शक्तिले 2 दिन 3 दिनसम्म पनि त्यो शक्ति रहि नै रहन्छ। जसको कारणले गर्दा तपाईँले गर्न खोजेका कामहरू बिग्रिने, तपाईँले गर्न खोजेका कार्यहरू बिग्रिने भन्ने कुराहरू हुन्छन्। यस्ता कुराहरू बताइएका छन् शास्त्रमा। हामीले धेरै कुराहरू को बारेमा जानकारी गराउने कार्यक्रम फलादेश हरेक दिन यसै समयमा तपाईँ हेर्न सक्नुहुनेछ। सँगसँगै तपाईँलाई नै हामी ज्योतिषको बारेमा धेरै जानकारी गराउने उद्देश्य छ। सँगसँगै हामीले तपाईँको लागि वास्तुशास्त्रको बारेमा पनि धेरै कुराहरू जानकारी गराउन सक्नेछ। आज हामी एउटा धनको कुराहरूको बारेमा जानकारी गराउन चाहन्छौँ। धेरैजना व्यक्तिहरूको लागि आजको दिन पूर्णिमाको दिन धन प्राप्तिको दिन पनि हुनसक्छ। केही कार्य गर्नुभयो भने, केही कुराहरूलाई तपाईँले यो योगलाई यदि तपाईँले राम्रो गराउन सक्नुभयो भने धन प्राप्तिको योग पनि हुनेछ। विशेष गरी आजको विशेष पूर्णिमाको दिन भएको कारणले गर्दाखेरि पनि आज हामीले दसैँलाई हामी समापन गर्न पनि सक्छौँ। आज हामीले आजको दिनमा मान्यजनहरूबाट, छुटेका मान्यजनहरूबाट टीका लगाएर आशीर्वाद प्राप्त गरेर वर्ष दिनभरि नै हामीले यो आजको दिनको आशीर्वादको कारणले गर्दा, यो हाम्रो दसैँको माहौलको आशीर्वादको कारणले गर्दाखेरि यो वर्षभरि नै हामीलाई सुख शान्ति र समृद्धिको योग निर्माण हुनेछ। त्यस कारणले गर्दा आजको दिन हामीले पूर्णिमाको दिनको विशेष रूपमा आज हामीले व्याख्या गरिरहेका छौँ। आज यदि हाम्रो चिनामा, यदि हामी जन्मिएको समयमा लक्ष्मी योगको निर्माण भएको छ, लक्ष्मी योग भन्ने बित्तिकै हामीले गरिएका जति पनि कार्यहरू छन् त्यो कार्यहरूबाट सफलता प्राप्त गरिसके पछाडि लक्ष्मीको योग निर्माण हुन्छ। यदि धनकारक ग्रह, यदि धन दिने ग्रह भनेको बृहस्पति ग्रह, त्यस्तै गरी चन्द्रमा ग्रह अनि शुक्र ग्रह, यी तीनवटा ग्रहहरू बृहस्पति, शुक्र र चन्द्रमा, यी तीनवटा ग्रहहरू राहु, शनि र केतुको अवस्थामा रहेका छैनन्। केतुको यदि दृष्टि र केतुसँग सम्बन्ध रहेको छैन, कुनै पनि सम्बन्ध रहेको छैन, दृष्टि सम्बन्ध रहेको छैन भने पनि चिन्हमा धनदायक योग निर्माण हुन्छ र त्यस्ता व्यक्तिहरूले थोरै कर्म गरे पनि धेरै प्राप्तिको योग निर्माण रहने हुन्छ। हामी देख्छौँ कुनै व्यक्तिहरूले थोरै काम थोरै कर्म गर्नुहुन्छ तर त्यस्ता व्यक्तिहरूलाई धेरै लक्ष्मीको साथ प्राप्त भइरहेको हुन्छ। हामी देख्छौँ धेरै बिहानदेखि साँझसम्म धेरै मेहनत गर्छौँ तर मेहनत गरे अनुसारको लक्ष्मीको प्राप्ति, लक्ष्मी योग भइरहेको हुँदैन। धनदायक ग्रहको रूपमा पनि रहेको छ चन्द्रमा ग्रह। त्यस्तै गरी शनि ग्रह, केतु ग्रह, राहु ग्रह, यी तीनवटा ग्रहहरूले यदि कुनै पनि अवस्थामा धन आय आर्जन गर्ने भावमा अथवा धनस्थानमा कुनै पनि अवस्थामा दृष्टि योग बनाउँछन् अथवा सम्बन्ध बनाउँछन् भने ती व्यक्तिहरूको लागि धनको लागि हामीले अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। काम गर्छौँ, व्यापार गर्छौँ, अन्तिममा गएर बिग्रिन्छ। हामीले कुनै नयाँ काम गर्नको लागि कुनै नयाँ योजना गरेर हामी काममा अगाडि बढ्छौँ, काम राम्रै हुन्छ र अन्तिममा गएर बिग्रिन्छ। जग्गा जमिनको लागि हामी हेर्छौँ, राम्रो जग्गा जमिनको लागि भनेर हामीले लगानी गर्छौँ, त्यो जग्गा राम्रै बनेको थियो, त्यो जग्गाबाट राम्रो हो होला भनेर केही कुराहरू आश गर्छौँ र अन्तिममा त्यो हामी जब लगानी गर्न पुग्छौँ, त्यो लगानी गरिसके पछाडि त्यो जग्गा जमिनको जति पनि कार्यहरू छन् ती कार्यहरूले बिस्तारै झैझमलाहरू हुने, मुद्दा मामिलाहरू पारिदिने, त्यस्तै गरी मुद्दाको कारणले गर्दा, मुद्दाकै कारणले गर्दा वर्षभरि नै हामीलाई दुःख हुने कुराहरू छ। धेरै कमाउने व्यक्तिहरूले त्यति जुन एउटा दिमाग लगाउनु भएको छ, जुन एउटा मस्तिष्कलाई प्रयोग गर्नुभएको छ, त्यो मस्तिष्कलाई लगानी गर्नलाई प्रयोग किन गर्नु भएन होला? किनभने लगानी गरिसकेपछि मेरो पैसा यो मान्छेले पैसा खाइदियो, त्यस कारणले यो मान्छेबाट पैसा उठ्छ कि उठ्दैन, कहिले यो पैसा उठ्छ, सबै कुराहरू छन्। व्यापार गर्दाखेरि पार्टनरीसँग मिलेर काम गरियो, पार्टनरीमा हामी लगानी गरेका छौँ र पार्टनरीबाट केही समयमा नै धोका भयो, पार्टनरीले साथ छोडिदियो। त्यति धेरै चाहिँ हामीले कमाउन सक्ने मान्छेले त्यो सही ठाउँमा लगानी गर्न सकेकै सकेनौँ भन्ने हाम्रो मन मस्तिष्कलाई किन हामीले सक्रिय गराउन सकेका छैनौँ होला? त्यो ग्रहको अवस्थाको कारणले गर्दाखेरि हुने हो। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा। आगामी दिनहरूमा पनि म बिस्तारै जानकारी गराउँदै जानेछु। अबको दिनदेखि बिस्तारै अब यो हाम्रो यो जुन लक्ष्मी पूजाको तिथि पनि प्रारम्भ सुरु हुन्छ, पक्ष सुरु हुन्छ। लक्ष्मी पूजाको बारेमा विशेष एपिसोड लिएर अब म तपाईँहरू समक्ष उपस्थित हुनेछु। धन सम्पत्तिलाई राम्रो गराउनको लागि, धन सम्पत्तिलाई कमाउनको लागि, व्यापार बिजनेसलाई राम्रो गराउनको लागि कुन कुन उपायहरू अपनाइयो भने व्यापार बिजनेस राम्रो हुन्छ, लक्ष्मी पूजा कसरी गर्ने, कुन समयमा लक्ष्मी पूजा गर्ने, लक्ष्मी पूजाको योगहरू के के छन्, सम्पूर्ण कुराहरू अब लक्ष्मी पूजाको विशेष कार्यक्रममा हामी जानकारी गराउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू अझ तपाईँको लागि राम्रो होस्, तपाईँलाई भगवतीको कृपा प्राप्त होस्। आज पूर्णिमाको दिनको कारणले गर्दाखेरि पनि तपाईँको अमृत वर्षा सधैँभरि हाम्रो जीवनभरि नै अमृत वर्षा भइ नै रहोस्, त्यो अमृतको प्रभाव परि नै रहोस् भन्ने बाचा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।